नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपा एमालेको स्थायी कमिटी बैठकले गर्यो प्रधानमन्त्री देउबालाई विश्वासको मत नदिने निर्णय। एकता कार्यदलको 10 बुँदे प्रस्ताव अनुमोदन, कार्यदल पनि खारेज गरियो। राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरेपछि महान्यायाधिवक्ताको शपथ शीतल निवासको साटो सर्वोच्चमा। राष्ट्रपतिको पछिल्लो भूमिकाले प्रधानमन्त्रीमा शेरबहादुर देउबाको आगमनलाई नरोचाएको अर्थमा विश्लेषण। नेपाल दूरसञ्चार प्राधिकरणद्वारा अवैध फोन नियन्त्रण गर्न एमडीएमएस प्रविधि लागू। एमडीएमएस सिस्टम लागू भए पनि हाल सञ्चालनमा रहेका मोबाइल फोन सञ्चालनमा कुनै अवरोध नहुने। कोरोना भाइरस उत्पत्तिबारे छानबिनमा अझ सघाउन चीनलाई WHO प्रमुखको आग्रह। थप पहुँच र पारदर्शिता आवश्यक भएको भनाई वुहान प्रयोगशालाबारे जानकारी माग। र आगामी अगस्त 29 देखि सेप्टेम्बर 5 मा आयोजना हुने एसियन महिला भलिबल च्याम्पियनसिपमा नेपालले सहभागिता नजनाउने। नेपाललाई प्रतियोगिताबाट बाहिर राख्दै 8 टोलीको मात्र सहभागिता। अब समाचार विस्तारमा। नेकपा एमाले सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। शुक्रबार बसेको एमाले स्थायी कमिटिको बैठकले प्रधानमन्त्री शेरबहादुर देउबालाई विश्वासको मत नदिने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। प्रधानमन्त्रीले विश्वासको मत माग्दा आफ्ना सांसदहरूलाई विश्वासको प्रस्तावको विपक्षमा मतदान गर्न निर्देशन जारी गर्ने निर्णय भएको पनि गेवालीले जानकारी दिए। प्रवक्ता गेवालीले पार्टीका वरिष्ठ नेता माधव नेपाल पक्षलाई संकेत गर्दै कसैलाई विश्वासको मत दिन मन लागे सर्वोच्च अदालतले बाटो खोलिदिएको बताए। यस्तै बैठकले विवाद समाधानको सुझाव दिनका लागि गठन गरिएको कार्यदलको प्रस्तावलाई ग्रहण गरेको छ। शुक्रबार ग्वारको स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको पार्टीको बैठकले कार्यदलको 10 बुँदे प्रस्तावलाई ग्रहण गरेको हो। पार्टीमा विद्यमान समस्या समाधान सम्बन्धमा सुझाव दिन गठित कार्यदलले तयारी गरी बैठक समक्ष प्रस्तुत गरेको प्रस्तावलाई ग्रहण र अनुमोदन गर्ने निर्णय गरेको छ। प्रस्तावलाई सृजनात्मक र रचनात्मक ढंगले कार्यान्वयन गर्ने निर्णय गरिएको छ। कार्यदलले आफ्नो जिम्मेवारी पूरा गरेकोमा कार्यदलमा रहनुभएका कमरेडहरूलाई धन्यवाद दिने र कार्यदल विघटन गर्ने निर्णय गरिएको छ। बैठकपछि प्रवक्ता गेवालीले भने,
प्रारम्भदेखि नै पार्टीभित्र र बाहिरबाट सृजित असहयोग, घेराबन्दी तथा षड्यन्त्रहरूलाई चिर्दै छोटो समयभित्र गरिएका यी कामहरू ऐतिहासिक महत्त्वका छन्। यसका लागि पार्टी अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको नेतृत्वको सरकारलाई पार्टीको तर्फबाट धन्यवाद ज्ञापन गर्ने। र चौथो, पार्टीको अबको भूमिकाका सम्बन्धमा अब नेकपा एमाले देशप्रति जिम्मेवार र राष्ट्रियताको पहरेदार, लोकतन्त्र र संविधानको रक्षक एवं जनताको हितप्रति अटल रहँदै सक्रिय र रचनात्मक प्रतिपक्षको भूमिका पार्टीले खेल्नेछ। अलोकतान्त्रिक एवं अस्वस्थ विधिबाट गठित सरकारलाई पार्टीको समर्थन नरहने र विश्वासको मत नदिने स्पष्ट पार्दै पार्टीका सबै प्रतिनिधि सभा सदस्यहरूलाई यस निर्णयको पालनाका लागि निर्देशन दिने निर्णय भएको छ।
यस्तै स्थायी कमिटिमा माधव नेपाल पक्षका केही नेता प्रवेश गरेका थिए। नेपाल पक्षका नेताहरू बैठक स्थगित गर्न आग्रह गर्दै प्रवेश गरेका थिए। बैठक हलमा प्रवेश गर्दै नेपाल पक्षका नेता भीम रावलले आफूलाई बोल्न दिन आग्रह गरेका थिए, तर ओलीले भने सुरुमा बैठक पुस्तिकामा हस्ताक्षर गर्न भनेका थिए। कार्यदलले गरेको सहमति अनुसार बैठक स्थगित गर्न आग्रह गरिएको रावलले बताए। त्यस्तै नेकपा एमालेको एकतालाई खण्डित हुने दिशातिर नधकेल्न आग्रह गरिएको थियो। उनले ओलीले बालुवाटारबाट निवासमा सर्ने क्रममा दिएका अभिव्यक्तिहरूले आफूहरूलाई झनै अप्ठ्यारो पारेको पनि बताएका थिए। बैठक स्थगित गर्न गरिएको आग्रह अस्वीकार गरिएपछि नेपाल पक्ष बैठक स्थलबाट बाहिरिएका थिए। नेपालका लागि चिनिया राजदूत हौ याङसीले राजनैतिक भेटघाटलाई तीव्रता दिएकी छिन्। राजदूत याङसीले आजै प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग भेट गरेकी छिन्। नवनियुक्त प्रधानमन्त्री देउबालाई बधाई दिन राजदूत याङसी शुक्रबार प्रधानमन्त्री निवास बालुवाटार पुगेकी थिइन्। भेटमा उनले प्रधानमन्त्री देउबालाई बधाई दिएकी थिइन्। सामाजिक सञ्जाल मार्फत चिनिया राजदूतसँग भेटेको तस्बिर सार्वजनिक गर्दै देउबाले नेपाल चीन सम्बन्धलाई थप प्रगाढ बनाउन आफ्नो प्रयास रहने बताएका छन्। यसअघि अमेरिकी राजदूत ऱ्यान्डी बेरी र भारतीय राजदूत विनय मोहन क्वात्राले बुढा नीलकण्ठमै पुगेर देउबालाई बधाई दिइसकेका छन्।
यस्तै याङ्सीले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई शुक्रबार बिहान 10:30 बजे खुमलटार पुगेर भेटेकी थिइन्। प्रधानमन्त्री देउवालाई भेटे लगत्तै उनले प्रचण्डसँग शिष्टाचार भेट गरेकी हुन्। प्रचण्ड र राजदूत याङ्सीले करिब 1 घण्टा भेटवार्ता गरेको प्रचण्ड निकट एक नेताले जानकारी दिए। प्रचण्डलाई भेटे लगत्तै राजदूत याङ्सी अपराह्न 4 बजे एमाले वरिष्ठ नेता नेपाललाई भेट्न कोटेश्वर पुगेकी थिइन्। प्रधानमन्त्री देउवालाई भेटे लगत्तै चिनिया राजदूत याङ्सीले प्रचण्ड र नेता नेपालसँग भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चीनले नेपाललाई थप 16 लाख डोज कोभिड-19 विरुद्धको खोप दिने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई शुक्रबार बधाई दिन पुगेकी चिनिया राजदूत वौ याङ्सीले यसबारे औपचारिक जानकारी गराएकी हुन्। परराष्ट्र मन्त्रालयका अनुसार भेटका क्रममा राजदूत याङ्सीले थप 16 लाख डोज भ्याक्सिन अनुदानमा नेपाललाई उपलब्ध गराउने निर्णय चीन सरकारले गरेको जानकारी गराएकी थिइन्। प्रधानमन्त्री देउवाले खोप सहयोगका लागि धन्यवाद दिँदै कोभिड-19 नियन्त्रण तथा न्यूनीकरणका लागि चिनिया सरकारबाट थप सहयोग प्राप्त हुने पनि विश्वास व्यक्त गरे। प्रधानमन्त्री नियुक्त भएको 4 दिनपछि चिनिया राजदूत याङ्सी देउवालाई भेट्न शुक्रबार सरकारी निवास बालुवाटार पुगेकी थिइन्। प्रधानमन्त्री देउवा र चिनिया राजदूत याङ्सी बीचको शुक्रबारको भेटमा चीन नेपाल सम्बन्धका बहुआयामिक पक्षबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यसअघिको प्रचलन विपरीत राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त महान्यायाधिवक्ता खम्बबहादुर खातीको शपथ ग्रहण समारोह शीतल निवासमा आयोजना गर्न अस्वीकार गरेकी छिन्। राष्ट्रपति भण्डारीको अस्वीकारसँगै खातीले सर्वोच्च अदालतमा शपथ ग्रहण गरेका छन्। महान्यायाधिवक्तालाई प्रधान न्यायाधीशले शपथ खुवाउने व्यवस्था छ। राष्ट्रपति कार्यालयले प्रधान न्यायाधीशले शपथ खुवाउने भएकाले उतै परिपत्र गरिएको जानकारी खातीलाई दिएको थियो। यसअघि राष्ट्रपतिको उपस्थितिमा प्रधान न्यायाधीशले शपथ खुवाउने गरेको भए पनि यसपटक राष्ट्रपति भण्डारी उपस्थित भएनन्। यसअघिका सरकारका पालामा नियुक्त दुई महान्यायाधिवक्ता अग्नि खरेल र रमेश बडालले भने राष्ट्रपतिको उपस्थितिमा प्रधान न्यायाधीशले राष्ट्रपति कार्यालयमा नै शपथ खुवाएका थिए। शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्दाको भाषालाई लिएर असार 29 गते राष्ट्रपति र प्रधानमन्त्री बीच असमझदारी उत्पन्न भएको थियो। सोही अनुसार देउवाको शपथ समारोह 2.5 घण्टा ढिलो भएको थियो। राष्ट्रपतिको पछिल्लो भूमिकालाई प्रधानमन्त्रीमा देउवा आगमनलाई नरुचाएको अर्थमा विश्लेषण भइरहेको छ। प्रदेश सभाबाट पारित हुन नसकेपछि लुम्बिनी प्रदेश सरकारले अध्यादेशबाट बजेट ल्याएको छ। बजेट पारित नभएपछि लुम्बिनी प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवले गैराती 12 बजे प्रदेशसभाको चालु 8औं अधिवेशन अन्त्य गरेका थिए। प्रदेशसभा अन्त्य भएपछि आज बिहान बसेको लुम्बिनी प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले अध्यादेशबाट बजेट ल्याउने निर्णय गरेको हो। आर्थिक मामिला तथा योजना मन्त्री तथा सरकारका प्रवक्ता बैजनाथ चौधरीले जानकारी दिए। 40 अर्ब 95 करोड 97 लाखको बजेट संसदमा पेश गरिएको थियो। बजेट संसदबाट हुन नसकेपछि अधिवेशन अन्त्य गरी अध्यादेशबाट बजेट ल्याइएको हो। बिहिबार आर्थिक वर्ष 2078-79 को बजेट पारित गर्न निर्णयार्थ पेश गर्नु अघि सत्तापक्षका सांसदहरू प्रदेशसभा बैठक छाडेर हिँडेका थिए। विपक्षी दलका सांसदहरूले बहुमत नभएकाले बजेट पास नहुने बताएका थिए, तर मध्यरातमा अधिवेशन अन्त्य गर्दै अध्यादेशबाट बजेट ल्याइएको हो। यस्तै प्रदेशसभाबाट पारित हुन नसकेपछि अन्तत कर्णाली प्रदेश सरकारले पनि अध्यादेशबाटै बजेट ल्याएको छ। बिहिबार राति बसेको मन्त्रीपरिषद बैठकले बजेट सम्बन्धी दुई अध्यादेश स्वीकृत गरेर प्रदेश प्रमुख समक्ष सिफारिस गरेको हो। सरकारको सिफारिस बमोजिम बिहिबार राति नै प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले कर्णाली प्रदेश विनियोजन अध्यादेश 2078 र कर्णाली प्रदेश आर्थिक अध्यादेश 2078 जारी गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। प्रतिनिधि सभा विघटनलाई बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई एमाले व्यापक रूपमा भण्डाफोर गर्ने बताएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकपछि बोल्दै प्रमुख सचेतक विशाल भट्टराईले उक्त फैसलाप्रति आपत्ति व्यक्त गरिएको बताए। उनले सर्वोच्च अदालतको तर्फबाट संविधानको धारा उपधाराहरूको अपव्याख्या गरेर जनादेशलाई पूर्ण रूपमा इन्कार गरिएको बताए। भट्टराईले निर्दलीय व्यवस्थातर्फ मुलुकलाई अग्रसर गराउने गरी अदालतले फैसला गरेको आरोप लगाउँदै बैठकले आपत्ति व्यक्त गरेको जानकारी दिए। उनले अदालतको फैसला लिएर जनताका बीचमा भण्डाफोर गर्ने एमाले निष्कर्ष निकालेको पनि जानकारी दिएका छन्।
अहिले सम्मानित सर्वोच्च अदालतको तर्फबाट संविधानको धारा उपधाराहरूको अपव्याख्या गरेर जसरी जनादेशलाई पूर्ण रूपलाई इन्कार गरेर लोकतन्त्रलाई उपहास गरेर दलीय व्यवस्थाको उपहास गरेर जसरी एउटा फैसला गरियो, निर्दलीय व्यवस्थातर्फ मुलुकलाई अग्रसर गराउने गरी जुन फैसला गरियो त्यसप्रति हाम्रो यो बैठकले चाहिँ आपत्ति व्यक्त गरेको छ र यसलाई व्यापक रूपमा जनताका बीचमा भण्डाफोर गर्ने हामीले निष्कर्ष पनि निकालेका छौँ र यसलाई हामी व्यापक रूपमा जनताका बीचमा पुर्याउनेछौँ।
प्रत्येक संसदको पूर्व सन्ध्यामा संसदीय दलको बैठक बस्ने प्रचलन अनुसार बैठक बसेको भट्टराईले जानकारी दिए। बैठकमा समसामयिक राजनीतिक परिस्थिति आगामी संसद बैठकमा नेकपा एमालेको तर्फबाट व्यक्त गर्नुपर्ने धारणाका विषयमा अध्यक्ष केपी शर्मा ओलीले बोलेको उनले बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले आजदेखि अवैध फोन नियन्त्रण गर्ने प्रविधि सञ्चालनमा ल्याएको छ। आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्य सार्वजनिक गर्दै तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आजदेखि नेपालमा अवैध मोबाइल फोन नियन्त्रणमा आउने बताएका थिए। बजेट वक्तव्यमा नै उल्लेख गरे अनुसार प्राधिकरणले आजदेखि अवैध फोन नियन्त्रण गर्ने मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम जडान गरेको हो। लामो समयको तयारी पश्चात आजदेखि उक्त प्रणाली जडान गरिएको छ। प्राधिकरणले मोबाइल सेटको आयात पूर्व अनिवार्य रूपमा प्राधिकरणबाट स्तर स्वीकृति गर्न तथा IMEI number दर्ता गर्नुपर्ने प्रावधान रहेको भन्दै मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू भएको जनाएको छ। प्राधिकरणले एक सूचना सार्वजनिक गर्दै MDMS system लागू भए पनि हाल सञ्चालनमा रहेका मोबाइल फोन सञ्चालनमा कुनै अवरोध नहुने जनाएको छ। पहिलो चरणमा व्यावसायिक आयातकर्ताले मोबाइलको आयात गर्दा IMEI registration mobile device management system मार्फत गर्ने व्यवस्था मिलाइएको छ। उक्त प्रणालीलाई क्रमशः पूर्ण रूपमा लागू गरी मोबाइलको आयात एवं प्रयोगलाई थप व्यवस्थित, भरपर्दो र सुरक्षित बनाइनेछ, सूचनामा भनिएको छ। MDMS प्रणालीले कर प्रणाली छलेका, नक्कल गरिएका र चोरिएका मोबाइल दूरसञ्चार सेवामा प्रयोग गर्न नमिल्ने काम गर्छ। MDMS को सफ्टवेयर तथा हार्डवेयर राख्न प्राधिकरणले चावहिल स्थित भवन निर्माण गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOका प्रमुखले कोभिड-19 को उत्पत्तिबारे दोस्रो चरणको अनुसन्धानमा अझ राम्ररी सहयोग गर्न चीनलाई आग्रह गरेका छन्। डाक्टर टेड्रोस एडहानोम घेब्रिएससले त्यसका लागि थप पहुँच र पारदर्शिता आवश्यक भएको बताएका छन्। गत वर्ष चीनको वुहानबाट कोरोना भाइरस महामारी फैलिएपछि त्यसबारे WHOले थालेको पहिलो चरणको अनुसन्धान गत फेब्रुअरीमा सकिएको थियो। त्यतिबेला WHOले कोरोना भाइरस चीनको वुहान स्थित प्रयोगशालाबाट फैलिएको हुन सक्ने सम्भावना अत्यन्त न्यून भएको, बरु उक्त विषाणु सम्भवतः चमेरामा उत्पत्ति भएको हुन सक्ने निष्कर्ष निकालेको थियो। WHOको मुख्यालयमा बिहिबार बोल्दै डाक्टर टेड्रोसले आफूहरूलाई महामारी सुरु हुनुभन्दा अगाडिको र सुरु भएको बेलाको बिरामीहरूको अप्रशोधित तथ्याङ्क चाहिएको बताए। चीनले अघिल्लो अनुसन्धानका बेला WHOको टोलीलाई उक्त तथ्याङ्क उपलब्ध गराएको थिएन। बीबीसीका अनुसार विज्ञहरूले पहिला त्यस्तो सम्भावना एकदम कम भएको बताए पनि WHOमा अझै पनि कोरोना भाइरस प्रयोगशालाबाट चुहिएर फैलिएको हुन सक्ने आशंका विद्यमान भएको बलियो संकेत हो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आगामी अगस्त 29 देखि सेप्टेम्बर 5 अर्थात् भदौ 13 देखि 20 गतेसम्म आयोजना हुने 21औं संस्करणको एसियन महिला भलिबल च्याम्पियनसिपमा नेपालले सहभागिता नजनाउने भएको छ। एसियन भलिबल कन्फेडरेसनले कोरोना महामारीका कारण नेपाली राष्ट्रिय महिला भलिबल टोलीलाई फिलिपिन्समा आयोजना हुने भनिएको प्रतियोगितामा सहभागिता नगराउने निर्णय गरेको हो। एबीसीले शुक्रबार सार्वजनिक गरेको समूह तालिकामा नेपाललाई प्रतियोगिताबाट बाहिर राख्दै 8 टोलीको मात्र सहभागिता रहने जनाएको छ। सार्वजनिक खेल तालिकाको समूह एमा आयोजक फिलिपिन्स, काजाकिस्तान, उज्बेकिस्तान र चाइनिज ताइपे छन्। समूह बीमा थाइल्याण्ड, दक्षिण कोरिया, इरान र अस्ट्रेलिया छन्। तर एबीसीले सार्वजनिक गरेको खेल तालिकामा नेपालसहित भारत, हङकङ र जापानको नाम रहेको छैन। कोरोना महामारीको कारण नेपाललाई प्रतियोगितामा समावेश नगरिएको नेपाल भलिबल संघले जनाएको छ। भारतबाट फैलिएको कोरोनाको डेल्टा भेरिएन्टको प्रभाव नेपालमा पनि रहेको छ। सोही कारण हामीलाई सहभागिता नगराउने निर्णय गरेको खबर आएको छ। संघका सचिव मनवीर छन्त्यालले नेपाल लाइभसँग भने। यसअघि चीनमा आयोजना हुने पक्का भएको प्रतियोगितामा 16 टिमले प्रतिस्पर्धा गर्ने तय थियो। तर कोरोना महामारीपछि चीनले आयोजकबाट नाम फिर्ता लिएपछि फिलिपिन्सले आयोजनाको जिम्मेवारी पाएको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा एमालेको स्थायी कमिटी बैठकले गर्यो प्रधानमन्त्री देउबालाई विश्वासको मत नदिने निर्णय। एकता कार्यदलको 10 बुँदे प्रस्ताव अनुमोदन, कार्यदल पनि खारेज गरियो। राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरेपछि महान्यायाधिवक्ताको शपथ शीतल निवासको साटो सर्वोच्चमा। राष्ट्रपतिको पछिल्लो भूमिकाले प्रधानमन्त्रीमा शेरबहादुर देउबाको आगमनलाई नरोचाएको अर्थमा विश्लेषण।
नेपाल दूरसञ्चार प्राधिकरणद्वारा अवैध फोन नियन्त्रण गर्न MDMS प्रविधि लागू। MDMS system लागू भए पनि हाल सञ्चालनमा रहेका मोबाइल फोन सञ्चालनमा कुनै अवरोध नहुने। कोरोना भाइरस उत्पत्तिबारे छानबिनमा अझ सघाउन चीनलाई WHO प्रमुखको आग्रह। थप पहुँच र पारदर्शिता आवश्यक भएको भनाई वुहान प्रयोगशालाबारे जानकारी माग। र आगामी अगस्त 29 देखि सेप्टेम्बर 5 मा आयोजना हुने एसियन महिला भलिबल च्याम्पियनसिपमा नेपालले सहभागिता नजनाउने। नेपाललाई प्रतियोगिताबाट बाहिर राख्दै 8 टोलीको मात्र सहभागिता। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।